Exactly what you want from your wing back भन्छु। जुन 21 इयर्स ओल्डको as a defensively how good they are भन्ने कुरा पनि हुन्छ। जब कि म्याच तपाईँ न्युक्यास्टलसम्मको म्यान्चेस्टर युनाइटेडको देख्नुहुन्छ, यो पर्फर्मेन्स हेर्दाखेरि म्यान्चेस्टर युनाइटेड एक लेभल अप नै छ यो सिजन अघिल्लो सिजनभन्दा जस्तो लाग्छ। पर्फर्मेन्स वाइज मात्र होइन, उनीहरूको प्लेयरको मेन्टालिटी हेर्ने हो भने, उनीहरूको प्लेयरको स्कोरिङ एबिलिटी हेर्ने हो भने, जुन पासेसहरू कम्प्लिट गरेर हुन्छन्, एभ्रिथिङ हेर्दाखेरि म्यान्चेस्टर युनाइटेड यो सिजन मैले अघिल्लो सिजन भने बराबरकै हुनेवाला छ। 2025-26को सिजन चाहिँ उनीहरूको हो भन्छु। I will post this video if they really play well this time होइन। ले फर्काउन नसकेको चाम जस्तो लाग्छ। इफ यो फर्क्यो भने चाहिँ धेरैलाई चाहिँ गाह्रो हुनसक्छ। राम्रो राम्रो साइनिङ गरेर आएको छ, एउटा राम्रो टिम सेटअप गर्न खोजिरहेको छ। अहिले पछिल्लो समय प्री सिजन टुरबाट चाहिँ रिटर्न भइसकेको छ। एउटा होप उनीहरूको चाहिँ राम्रै नै होस् भन्छु। अलिक गाह्रो नै लाग्छ फुटबल फ्यानलाई, कुनै टिमको यस्तो डाउनफल भयो जसको चाहिँ डिजर्भ गर्छ है त्यो माथिसम्म भन्ने कुरा लागिरहेको हुन्थ्यो। अर्थात् नयाँ सिजन नयाँ भएर आउनेवाला छ म्यान्चेस्टर युनाइटेड, जो अघिल्लो सिजन उनीहरूले च्याम्पियन लिग खेल्नबाट वञ्चित भयो। त्यो अवस्थामा म्यान्चेस्टर युनाइटेडको अब के होला भनेर लागेको थियो। अनि क्रिसमस सकिन्छ, क्रिसमस सकेको नेक्स्ट दिन अर्थात् बक्सिङ डे म्याचमा चाहिँ जुन पर्फर्मेन्स म्यान्चेस्टर युनाइटेडले देखाउँछ, जुन पर्फर्मेन्स न्युक्यास्टलले देखाउँछ, यो एकदम हेर्न लायक म्याच थियो होइन। उहाँ बसेको फ्यानहरूले पनि जस्तै थिङ्क कि यो म्याच नसकियोस्, अझ गेम होस्, अझ रमाइलो होस् भन्ने खालको वातावरण सिर्जना गरून् भन्ने खालको चाहिँ अपेक्षा राखेको थिए त्यहाँ गएको फ्यानहरूले। भलै न्युक्यास्टलसम्मको म्याचमा म्यान्चेस्टर युनाइटेडको पोजिसन त्यति धेरै नहोस्, भलै न्युक्यास्टलसम्मको म्याचमा म्यान्चेस्टर युनाइटेडले बेटर पर्फर्मेन्स नगरेको होस्, अर्थात् स्कोरिङ वाइज अर्थात् सुट एन्ड टार्गेट वाइज त राम्रो नै पर्फर्मेन्स गरेको थियो। त्यो हुँदै पनि न्युक्यास्टल जस्तो टिम जो अघिल्लो सिजन च्याम्पियन लिगमा क्वालिफाई भएको थियो, one of the best team in Premier League अघिल्लो सिजनमा थियो भने यो सिजनमा उनीहरूलाई जुन स्थान म्यान्चेस्टर युनाइटेडको छ त्यो उनीहरूको स्विप भएको छ, जुन न्युक्यास्टलको छ त्यो चाहिँ म्यान्चेस्टर युनाइटेडमा स्विप भएको छ। भलै सेस्कोले गोल नहानेको होस्, जबबाट ऊ जर्मन लिगबाट यता आउँछ गोल नहानेको होस्, उसको पर्फर्मेन्स हेर्ने हो भने एकदम राम्रो छ। अनि ब्याक विङ्गरको रूपमा जुन ड्रोगोको पर्फर्मेन्स छ, ड्रोगो गुड छ। अनि त्यसपछि मेसन माउन्ट खेलेको थियो भने चुनाले पनि उसको चाहिँ राम्रो छ। अलिक टिममेटलाई पासिङहरू राम्रोसँग गर्नु पऱ्यो, पास कम्प्लिट गर्नु पऱ्यो भन्ने चाहिँ भनिरहेको छन् सबैले। अनि उसले त्यो कुरा चाहिँ आउने गेममा सुधार्छ होला। ब्राजिलियन फ्युचर, ब्राजिलियन जुन आउने वर्ल्ड कपको लागि one of the best candidate हो। अनि त्यसपछि ओग्रान्डको पर्फर्मेन्स हेर्ने भने कासिमेरो टोटल्ली मिड त उनीहरूले सम्हालेको नै थिए। अनि defensively how good they are भन्ने लुक छदेखि लिचा छ नि, लिसेन्ड्रो मार्टिनेज ऊ भयो, अनि हेभन भयो, ड्याल्टो भयो, यिनीहरूको पर्फर्मेन्स हेर्ने हो भने यो म्यान्चेस्टर युनाइटेडको डिफेन्स हो र जस्तो लाग्छ होला तपाईँहरूलाई। ल्यामिन्सको पर्फर्मेन्स हेर्ने हो भने उसले चाहिँ एभ्री कुरा सबै दिएको थियो आफ्नो पर्फर्मेन्स हेर्ने हो भने। त्यो 90 मिनटमा 3 सेभ गरेको थियो भने त्यो सेभ यस्तो यस्तो थियो कि सब क्रुसियल सेभ थियो। यताबाट पनि बारमा लागेको थियो भने एउटा बल यताबाट पनि बारमा लागेको थियो। यो match one of the best match थियो होला क्रिसमस डे पछिको बिग बक्सिङ डेको म्याच। यो उनीहरूले विन गरे म्यान्चेस्टर युनाइटेडले, उनीहरूको लागि कति राहत भयो यो त उनीहरूलाई थाहा होला। त्यसपछि धेरै डिस्कस नगर्ने एउटा टपिक म्यान्चेस्टर सिटी र नटिङम फरेस्टको, जहाँ म्यान्चेस्टर युनाइटेड र नटिङमसम्मको म्याच थियो। नटिङमको होम ग्राउन्डमा यो सिजन पहिला एकदम गाह्रो भएको थियो नटिङमलाई, पछि चाहिँ कभरअप गर्दै अगाडि आउन खोजिरहेको छ। तर हेर्ने हो भने रेजिन्डरले 48 मिनटमा सेकेन्ड हाफमा गोल हान्छ भने यताबाट नटिङमबाट पनि समथिङ 54 समथिङ कति मिनटमा गोल आउँछ। यो गोल आइसकेपछि को पर्फर्मेन्स हेर्ने हो भने Rayan Cherki what a player is होइन, फ्रान्सले पाएको वान अफ the best हो। अनि 35 मिलियन समथिङमा चाहिँ तपाईँलाई लियोनले बेच्यो भने कति सोच्नु परेको थियो होला लियोनलाई अहिले होइन। अब अहिले इन्ट्रिकलाई लिने कुरा त, अरू प्लेयरलाई लिने कुरा त, बट this player एक वर्ष अझै लियोनमा बसेको भए 100 मिलियन स्योर हुन्थ्यो होला उसको प्राइस अरू प्लेयर जस्तै। यो लिभरपुलले पनि ताक्नु पर्ने थियो यो प्लेयरलाई, बट म्यान्चेस्टर युनाइटेडले बिचमै लग्यो कि, अर्थात् यो प्लेयरको पोटेन्सियल यस्तो छ कि अब चाहिँदैन हामीलाई कुनै केभिन डिब्रिना, अब चाहिँदैन हामीलाई कुनै मिडफिल्डमा हल्यान्डलाई सम्हाल्ने मान्छे, रियान चर्की छ, you will do everything भन्ने कुरा हुन्छ। अनि यो प्लेयरको, यो पर्फर्मरको एज अ राइट विङ्गरको रूपमा जुन पर्फर्म गर्छ हल्यान्डले चाहिँ यसको फाइदा उठाउनेवाला नै छ। त्यस्तै बर्नार्डो सिल्भाको कुरा गर्ने हो भने रेजिन्डर भइहाल्यो, अनि निको गोन्जालेज जुन बार्साबाट पछि यता पोर्टो गएर अहिले यता 60 मिलियन समथिङमा आएको प्लेयर निको गोन्जालेजको performance is good and Nunes Dias Gabriel, अनि त्यसपछि ओराइलीको performance they are good at defence. अनि त्यसपछि डोनारुम्बाले ऊ अहिले त्यस्तो क्लिन सिट चाहिँ राख्न सकेको छैन भने डोनारुम्बाको पर्फर्मेन्स डिसेन्ट नै थियो। त्यस्तो कुरा गर्ने भने Arsenal won the match against Brighton होइन, ब्राइटनसम्मको म्याचमा 2-0को लिड लिइसकेको थियो। आर्सनललाई त्यस्तो गाह्रो थिएन, उनीहरूको एभ्री प्लेयरले एभ्री म्याच विनिङ पर्फर्मेन्स दिइरहेको हुन्छन्। हिजोको म्याचमा कुरा गर्ने हो भने दुइटै गोल पनि एकदम राम्रो, एउटा ओडेगार्डले 14 मिनटमा हानेको थियो भने अर्को चाहिँ अन गोल आएको थियो। यो सँगै 64 समथिङ मिनटमा कमब्याक गर्ने अवस्थामा ब्राइटनले त्यो मोमेन्ट क्रिएट गराउनु खोजिरहेको थियो, बट त्यो भएन। आर्सनलले यो म्याच विन गरिसकेको छ, they are good होइन। एभ्री प्लेयरले कन्ट्रिब्युट चाहिँ गरिरहेको छन् उनीहरूको म्याचमा, अर्थात् एभ्री म्याच चाहिँ उनीहरूको लागि क्रुसियल नै रहेको छ भने ब्रेन्टफोर्डले चाहिँ ब्रमहाउसलाई 4-1 हराइसकेको छ भने ब्रेन्टफोर्डको लागि चाहिँ सेचेट छ, उसले चाहिँ ह्याट्रिक हानेको थियो, ब्युटिफुल ह्याट्रिक 90+6 मिनटमा कम्प्लिट गरेको थियो। एएफसी ब्रमहाउसले चाहिँ केही चाहिँ कुरा मिसिङ गरिरहेको छ यो सिजन अघिल्लो भन्दा भने। एभर्टन र बर्नलीको म्याच चाहिँ 0-0 छ भने लिभरपुलबाट चाहिँ गोल आइसकेको छ। कसको गोल आयो भन्दाखेरि गेस फ्लोरियन विर्ट्जको पर्फर्मेन्स, he is good performer होइन। पछि 17 गेम होइन एकदम गाह्रो भएको थियो, नयाँ एसिस्ट पनि भर्खरको केही गेममा आएको भने अहिलेको अवस्थामा फ्लोरियन विर्ट्जको पर्फर्मेन्स हेर्ने हो भने उसले गर्न खोजिरहेको पर्फर्मेन्स चाहिँ यो म्याचमा आयो भन्छु। सरी टु वुल्भर्ह्याम्पटन जो यो season bottom of the table छ, मलाई लाग्छ यस्तै पारा हो भने उनीहरू चाहिँ रेलिगेट पनि हुन्छ होला। अनि एनफिल्डको मैदानमा फ्लोरियन विर्ट्जको गोल जुन यति समयसम्म पर्खिनु पर्यो, त्यो ट्रान्सफरबाट यहाँसम्म आउँदासम्म अहिले त लोनमा जान थालेको छ, यता भइसक्यो उता भइसक्यो, यो समयसम्म आउँदाखेरि केभिन ब्रेजको 41 मिनटको गोल र फ्लोरियन विर्ट्जको त्यो 42 मिनटको गोलले जुन फर्स्ट हाफमा 2-0 को लिड लियो लिभरपुलले, यो सँगै सेकेन्ड हाफमा ब्याक त हुन खोजिरहेको थियो 51 समथिङ मिनटमा वुल्भर्ह्याम्पटनले, त्यो हुन सकेन। अनि फ्लोरियन विर्ट्ज 9 रेटिङको साथमा अर्थात् एउटा गोल हान्दा पनि यस्तो राम्रो पर्फर्म गरेको छ भने आउने गेममा उसको मेन्टालिटी कति बुस्टअप हुन्छ होला, यो त आजको गेमले भन्छ होला। एकिटीको एसिस्ट थियो भने म्याकालिस्टर एज अ हिजो चाहिँ अट्याकिङ मिडफिल्डरको रूपमा he is good. अनि त्यसपछि कुरा गर्ने हो भने त्यस्ताको पर्फर्मेन्स हेर्ने हो भने he is good. अनि पछि अब मोहम्मद साला त यता आइसकेको छ एफसी कप खेल्न होइन। अनि त्यसपछि चाहिँ उनीहरूको डिफेन्सिभली पनि गुड छन्। अनि त्यसपछि फ्रिम्पङ भइहाल्यो राइट ह्यान्ड साइडबाट उसको एसिस्ट पनि आएको थियो भने कोनाटे, भर्जिल भ्यान्डिक र Kerkez as a defensively they are totally good यो म्याचमा। एलिसनको कुरा गर्ने हो भने एलिसनले राम्रो राम्रो सेभ पनि गरेको थियो भने त्यस्तो धेरै उसलाई वर्कआउट पनि थिएन यो म्याचमा। लिभरपुल 67% पोजिसनको साथमा गुड छ, जुन केही म्याच यता चाहिँ उसको जुन ब्याक टु ब्याक पर्फर्म गरिरहेको थियो लिभरपुलले, ब्याक टु ब्याक विनिङ मेन्टालिटीको साथमा मैदानमा उत्रेको रहेको छ। अब चाहिँ आउने टिमहरूमा आर्सनल अनि त्यो चेल्सी, एस्टन भिल्ला अनि त्यसपछि यस्तै म्यान्चेस्टर युनाइटेड जस्तो टिमलाई चाहिँ गाह्रो पर्ने नै वाला छ। 4 सुटन टार्गेट हानेको थियो भने यताबाट पनि 4 हानेको थियो। वुल्फले आफ्नो बेस्ट दिन खोजेको थियो भने त्यो अनुसारको पर्फर्मेन्स नआउँदा वुल्फ अलि निराश चाहिँ भएको छ। अनि चेल्सी र एस्टन भिल्लाको म्याच छ। चेल्सी र एस्टन भिल्लाको म्याचमा चाहिँ जोआ पेड्रोको त्यो गोल आउँछ फर्स्ट 36 समथिङ मिनटमा। अनि यो गोलसँगै चाहिँ चेल्सीले सोचिसकेको थियो होला अब विन गर्नुपर्छ, लिगको टेबल अलि माथि आउनुपर्छ, भिल्ला अलि तल खस्क्यो भने अझ रमाइलो हुन्छ भन्ने चाहिँ जुन मेन्टालिटी बनाइसकेको थियो फर्स्ट हाफमा, यो टोटल्ली चेन्ज भयो आफ्टर the जब ओइले वर्किङ चाहिँ 58 समथिङ मिनटमा इन हुन्छ। यो इन भएसँगै गेम चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ, टोटल्ली चेन्ज हुन्छ। फर्स्ट उसले चाहिँ 63 मिनटमा गेमलाई इक्वलाइज गराउँछ भने अनि 84 मिनटमा चाहिँ what a goal he score भन्छु होइन, what a player he, जुन ब्यालेन्सलाई बिट गर्दै अर्थात् त्यो त्यहाँनिर रोक्न सक्थ्यो, उसले ट्याकलहरू गर्न सक्थ्यो, बल क्लियरेन्स गर्न सक्थ्यो, त्यो हुँदाहुँदै पनि उसकोबाट चाहिँ गोल आउन पुग्छ अनि एकदम राम्रो पर्फर्म गरेको थियो। अब यस्तो यस्तो प्लेयर छन् कि भिल्लामा कि जति बेला पनि म्याच चेन्ज गर्न सक्छन् कि। अस्तिको म्याचमा हेर्ने हो भने रोजरले दुईवटा गोल हानेर जुन गेमलाई डिफरेन्स बनायो, आजको म्याचमा हेर्ने हो भने पहिले वाटकिङको जुन पर्फर्मेन्स छ 63 र 84 मिनटमा आएको गोल, त्यो डिफ्रेन्स थियो। अनि यस्तै हुनुपर्छ कि एभ्री म्याचको पर्फर्मेन्स एज अ प्लेयरको रूपमा जुन देखाउनु पर्ने पर्फर्मेन्स छ, यस्तो चाहिँ भयो भने अझ इफ रमाइलो हुन्छ होला जस्तो लाग्छ। प्रिमियर लिग त्यसैले त one of the best league in the world हो, नो डाउट, यसमा चाहिँ मेरो कुनै आपत्ति चाहिँ छैन। जब कर्नरबाट बल आउँछ अनि हेडर यस्तो बवाल हान्छ कि स्यान्चेसले रोक्नै सक्दैन। योसँग 84 मिनटमा 2-1 को लिड लिन्छ। चेल्सीकै ग्राउन्डमा गएर चेल्सीलाई हराएर आउँछ एस्टन भिल्लाले। अनि एस्टन भिल्लाको पछिल्लो म्याचहरू हेर्ने हो भने, उसको पर्फर्मेन्स हेर्ने हो भने, एभ्री कुरा हेर्ने हो भने एस्टन भिल्लाले आफ्नो पछिल्लो match win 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 विनको मेन्टालिटीको साथमा मैदानमा उत्रिरहेको छ भने 12 गेम अनबिटन भइसकेको छ। यो सँगै एस्टन भिल्ला टप 3मा पनि छ, टप 3मा कायम पनि छ, 1 पोइन्ट पछाडि म्यान्चेस्टर सिटीभन्दा अनि 3 पोइन्ट पछाडि चाहिँ आर्सनलभन्दा छ। उसको अबको म्याच चाहिँ आर्सनलसम्म छ। If they beat Arsenal यस अब चाहिँ रमाइलो हुनेवाला छ, किनकि हाफ गेम चाहिँ सकिसकेको छ, अर्थात् 18वटा गेम सकिसकेको छ भने अब चाहिँ 18वटा गेम बाँकी छ प्रिमियर लिगमा। यति नै हो, प्रिमियर लिग एकदम रमाइलो भयो। हिजोको एस्टन भिल्लाको मैले कुरा गरिहालेँ। स्क्वाडमा हेर्ने हो भने युनी एमरी जो स्पेनिस कोच छ, जसले चाहिँ भिल्लालाई त्यो स्थानबाट च्याम्पियन लिग खेलाउने अवस्थासम्म पछिल्लो समयको भिल्लाले ल्यायो, एकदम राम्रो छ। इमिलियानो मार्टिनेजको पर्फर्मेन्स पनि राम्रो नै छ। त्यहाँ बिचमा पनि केही मोमेन्टहरू यस्तो आएको थियो जहाँ फलको आशा गरेको थियो चेल्सीले, त्यो हुन पाएन। एलेनको कुरा गर्ने भने, रोजनको कुरा गर्ने भने उनीहरूको केही अफ्रिकन प्लेयरहरू अहिले बिदामा गएको छन्। इभेन गोसेस्यान्ड भन्ने प्लेयर चाहिँ इन्टरनेसनल ड्युटीमा गइसकेको छ भने केही प्लेयर इन्जुरी पनि छन्, अर्थात् इन्जुरी इलिटो जुन लिभरपुलको प्लेयर छ लोनमा आएको, यो इन्जोर छ, पाउ टोरेस, यस्तो यस्तो प्लेयरहरू इन्जोर छन्। यिनीहरू एफ ब्याक भयो भने कुन खालको पर्फर्मेन्स गर्छन् होला त्यो त हेर्नै नै पर्ने हुन्छ। समथिङ 30-32 मिनट खेलेको ओइली वाटकिङको जुन पर्फर्मेन्स छ he is totally good होइन। अब इङ्ल्यान्डमा त गाह्रो हुनेवाला नै छ मलाई त्यो जस्तो लागिरहेछ भने यताबाट कुरा गर्ने भने जोआ पेड्रोको गोल बाहेक अरू प्लेयरको पर्फर्मेन्स एभरेज नै थियो, डिसेन्ट नै थियो। रेस जेम्सको पर्फर्मेन्स हेर्ने भने he is good होइन, कहिलेकाहीँ राइट ब्याकको रूपमा खेल्छ भने कहिलेकाहीँ डिफेन्सिभ मिडफिल्डरको रूपमा खेल्ने भएकोले हिजोको म्याचमा he is good as a क्याप्टेनको रूपमा। स्यान्चेलले पनि राम्रो राम्रो सेभहरू त गरेको थियो, बट त्यो अनुसारको पर्फर्मेन्स चाहिँ टिमलाई दिलाउन सकेन। त्यो रोक्नुपर्ने क्रुसियल बलहरू चाहिँ रोक्न सकेन डिफेन्सिभली इररले गर्दा। 8 सुट अन टार्गेट हानेको थियो भिल्लाले, मार्छ यो सिजन, मार्छ, टोटल्ली मार्छ आउने टिमहरूलाई। वाटकिङको पर्फर्मेन्स is good, एउटा हेडर हानेको थियो भने बवाल बवाल, एभ्री कुरा बवाल। अनि यो सँगै चाहिँ 41,841 प्रेजेन्स भएको स्ट्यामफोर्ड ब्रिजको ग्राउन्डमा चाहिँ चेल्सीको धुलाई हानेर चाहिँ एस्टन भिल्ला गइसकेको छ। अब पोइन्ट टेबलको कुरा गर्ने हो भने top of the table Arsenal छ भने with 42 point, Manchester City 40 point, Aston Villa 39 point छ भने लिभरपुल पनि टप फोरमा आइसकेको छ विथ 32 पोइन्ट। चेल्सीले पछिल्लो आफ्नो 5 गेममा चाहिँ दुईवटा लस, दुईवटा ड्र अनि एउटा मात्र विन गरेको छ भने योसँगै उसको अर्को म्याच चाहिँ बर्नमाउथसम्म छ। म्यान्चेस्टर युनाइटेड पनि टप 5मा आइसकेको थियो भने फेरि भिल्लाको पर्फर्मेन्सले गर्दा लिभरपुल चाहिँ अप आएको कारणले चाहिँ 29 पोइन्ट भएको छ भने नेक्स्ट गेम चाहिँ अब म्यान्चेस्टर युनाइटेडको चाहिँ वुल्ससम्म छ, जसले चाहिँ भर्खर लिभरपुलसम्म हालेको छ भने क्रिस्टल प्यालेस पनि 9 नम्बरमा छ, उसले आज एउटा म्याच खेल्नेवाला छ। अनि फुलहामले पनि जुन नेक्स्ट म्याच चाहिँ उसको क्रिस्टल प्यालेससम्म नै छ। न्यु क्यासल 13औँ नम्बरमा छ भने अब विन गर्छ कि बर्नलीसम्मको म्याच भन्ने हो। यस्तै छ, अब हेरौँ के के हुनेवाला त। Let's see. अब आर्सनलको र एस्टन भिल्लाको म्याच हेर्न चाहिँ एकदम मजा आउनेवाला छ भने टोटेनम र ब्रेन्टफोर्डको म्याच पनि हेर्न लायक नै हुनेवाला छ। तपाईँलाई चाहिँ अहिलेको अवस्थामा यो प्रिमियर लिगको टेबल चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.